ट्राफिक प्रहरीलाई थप उत्साहित बनाउने लक्ष्य अनुरूप वैशाख 2 गतेको मन्त्रिपरिषद बैठकले प्रोत्साहन भत्ता प्रदान गर्ने निर्णय गरेको हो। बिहिबार सञ्चार मन्त्री एवं सरकारका प्रवक्ता गोकुल बास्कोटाले मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारले सगरमाथा संवाद सञ्चालन गर्ने निर्णय गरेको जानकारी दिनुभएको छ। विभिन्न जलविद्युत आयोजना र चुनढुङ्गा उत्खननका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने मन्त्री परिषदको निर्णय छ। शैक्षिक सत्र 2076 को विद्यार्थी भर्ना अभियान कार्यक्रमलाई निरन्तरता दिने बिउ बिजन ऐन र खानेपानी तथा सरसफाई सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्ने स्वीकृति दिएको छ। राजस्व चुहावट ऐन 2052 सञ्चालन गर्ने निर्णय समेत गरिएको छ। नेपाल प्रशासन सेवाको समूहीकरणतर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीमा सहसचिव हरिप्रसाद बस्याललाई पोखरामा बढुवा गरिएको छ।
राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव श्री हरिप्रसाद बस्याललाई बढुवा गरी पोखरा स्थित प्रदेश नम्बर 4 को मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको प्रमुख सचिवमा पदस्थापना गरिएको छ। त्यस्तै केवल भण्डारीलाई कर्णाली प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा, स्वास्थ्य मन्त्रालयका सचिव चन्द्र घिमिरेलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा।
केवल भण्डारीलाई कर्णाली प्रदेश स्वास्थ्य मन्त्रालयका सचिव, चन्द्र घिमिरेलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, कर्णाली प्रदेशका मन्त्रिपरिषद कार्यालयका प्रमुख सचिव रामप्रसाद थपलियालाई स्वास्थ्य मन्त्रालयका सचिवमा नियुक्त गरिएको छ। प्रदेश 1 मन्त्रिपरिषद कार्यालयका प्रमुख सचिव केदार नेउपानेलाई काठमाडौँ महानगरको प्रमुख प्रशासकीय अधिकृतमा, काठमाडौँ महानगरका प्रमुख प्रशासकीय अधिकृत यादव कोइरालालाई सामान्य प्रशासन मन्त्रालयका सचिवमा नियुक्त गर्ने निर्णय भएको छ। त्यस्तै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव सुरेश अधिकारीलाई प्रदेश नम्बर 1 को मन्त्रिपरिषद कार्यालयका प्रमुख अतिरिक्त समूहका सचिव डाक्टर हरि पौडेललाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र राष्ट्रिय महिला आयोगका सचिव अनिल कुमार ठाकुरलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा नियुक्त गर्ने निर्णय गरिएको छ। क्यामेरामा प्रमण डङ्गोलका साथ कान्ति नेउपाने, काठमाडौँ।